So hello guys, welcome to the new video. अनि अस्ति भर्खरै भएको थियो UFC 328 को इभेन्ट होइन, अनि त्यसमा सबैलाई थाहा होला Sean Strickland is the new middleweight champion of the UFC। अनि खम्जात चिमाएभ होइन, जुन चाहिँ कसैले प्रिडिक्ट पनि गरेको थिएन कि हार्छ भनेर त्यो फाइटमा। अझ सन स्ट्रिकल्यान्डसँग जोसँग अझ पावर पनि छैन क्या, स्ट्राइकमा धेरै पावर पनि छैन, अनि ग्राप्लिङ चाहिँ हल्का हल्का ठिकै ठिकै छ भन्ने थाहा थियो होइन, किनकि त्यसलाई अहिलेसम्म कसैले सबमिट हान्न सकेको थिएन होइन, सबमिसन एटेम्प्ट पनि गरेको थिएन क्या। सो एभ्री वान न्यू त्यो चाहिँ हल्का राम्रो ग्राप्लरै छ होइन, ग्राप्लिङमा त्यस्तो हुन्छ नि आउट अफ नलेज हुन्छ नि, out of syllabus जस्तो हुन्छ नि, त्यस्तो केही पनि ल्याउला जस्तो चाहिँ लागेको थिएन होइन सन स्ट्रिकल्यान्डले होइन। तर खम्जात चिमाएभले पनि होइन एकदमै दामी पर्फर्मेन्स दिन्छ अनि सबमिट हान्छ यताउता, सबैको प्रिडिक्सन चाहिँ यस्तै यस्तै थियो। तर सन स्ट्रिकल्यान्ड होइन did the most unthinkable thing है, सबैभन्दा अनथिङ्केबल गरिदियो कि कसैले सोचेको पनि थिएन कि कसैले प्रिडिक्ट पनि गरेको थिएन होला कि दुनियाँमा कसैले पनि प्रिडिक्ट गरेको थिएन भन्ने मैले त्यस्तै लाग्छ कि त्यो सन स्ट्रिकल्यान्डले जित्ला भन्ने चाहिँ। सो मेरो कमेन्टमा चाहिँ एक दुईजनाले गरेको थिएँ, तर त्यो चाहिँ त्यो छुट्टै एक्सेप्सन भयो होइन। तर हुन्छ नि एकदमै कन्फिडेन्सका साथ चाहिँ कसैले भन्न सक्दैन कि सन स्ट्रिकल्यान्डले जित्छ भनेर। So it was very very upset होइन, युएफसीको एमएमएको कम्युनिटीमा चाहिँ एकदमै अपसेट हो कि यो भनेको चाहिँ होइन, किनकि जताततै बेटिङ अडहरूमा पनि त्यस्तै थियो अनि प्रिडिक्सन पनि लगभग सबै त्यस्तै थियो, Khamzat Chimaev by submission, Khamzat Chimaev by decision यस्तै यस्तै थियो होइन। तर Sean Strickland won by decision होइन। अब चाहिँ यिनीहरूको अब नेक्स्ट मुभ के हुन्छ जस्तै लाग्छ है त मलाई चाहिँ। युएफसीमा के नेक्स्ट मुभ गर्दाखेरि एकदमै राम्रो होला है त, यसो सोचौँ है त। फर्स्ट छ होइन च्याम्पियनको बारेमा कुरा गरौँ है, सन स्ट्रिकल्यान्ड। सन स्ट्रिकल्यान्डको चाहिँ अहिले लगभग धेरै मिडल वेटलाई जितिसक्यो होइन, डिडिपीसँग दुईवटा फाइट हारेको होइन, तर अरू चाहिँ इजरायल आडेसान्यालाई जित्यो होइन, खम्जात चिमाएभलाई जित्यो, त्यसपछि त्योभन्दा अगाडि पनि धेरैलाई जित्यो, अस्ति भर्खरै एन्थनी हर्नान्डेजलाई जित्यो। अनि एकदमै राम्रो गेम प्लान लिएर आउँछ होइन, जित्नलाई चाहिँ धेरैलाई जित्न सक्छ होइन। तर अब चाहिँ के होला भनेर यसो सोचौँ है त। सोच्दाखेरि चाहिँ मलाई के आयो भन्दाखेरि दिमागमा नसरुडिन इमाभोभ छ है नम्बर वान कन्टेन्डर अहिले। अहिले चाहिँ डिडी अहिले खम्जात चिमाएभ भयो होइन, अनि नसरुडिन इमाभोभसँग चाहिँ अहिलेसम्म एकचोटि लडे है, एकचोटि लडेर चाहिँ जितेको नसरुडिन इमाभोभलाई पल्लै चाहिँ हो जमानामा होइन वान, त्यो चाहिँ एकदमै सर्ट नोटिस फाइट थियो। अनि त्यसपछि चाहिँ नसरुडिन इमाभोभ अलि धेरै इम्प्रुभ पनि गरेछ अनि धेरै विन स्ट्रिकमा पनि छ, किनकि अब अरू कुनै फाइटरै छैनन् कि यो 185 डिभिजनमा नि होइन, कसैले कुनै पनि विन स्ट्रिकमै चाहिँ छैनन् क्या। फ्लफी हर्नान्डेज अस्ति भर्खरै सन स्ट्रिकल्यान्डसँग हार्यो होइन, अनि डिडिपी पनि एउटा खम्जातसँग हार्यो, त्यसपछि अहिलेसम्म लडे छैन। त्यसपछि इजरायल आडेसान्या हारेको हारेको छ, कायो बरालो पनि नसरुडिन इमाभोभसँग हारेको। अब जो पाइफर अलि तलै चाहिँ छ है, अनि अरू चाहिँ खासै कन्टेन्डरहरू त्यस्तो छैनन्। अनि अब डिजर्भ गर्ने भनेको चाहिँ त्यही इमाभोभले चाहिँ हो, इमाभोभले पाउँछ जस्तै लाग्छ है मलाई नयाँ नेक्स्ट टाइटल सर्ट चाहिँ होइन। त्यो फाइट धेरै ठुलो नभए पनि एकदमै इम्पोर्टेन्ट फाइट हुन्छ होइन, एकदमै रिभेन्ज लिने चान्स हुन्छ नसरुडिन इमाभोभसँग। तर हेरौँ के हुन्छ होइन, मलाई चाहिँ त्यस्तै लाग्छ नसरुडिन इमाभोभले नम्बर वान टाइटल कन्टेन्डर पाउँछ कि डिडिपीसँग फाइट गर्छ, त्यति मध्ये चाहिँ एउटा हुन्छ। तर के हुन्छ चाहिँ अलिक कन्फ्युज भन्दा पनि अलिक कन्फर्म छैन, अब त्यो चाहिँ युएफसीको मुभ हो के हुन्छ भनेर चाहिँ। तर म यति युएफसीको म्याच मेकर भएको भए चाहिँ सन स्ट्रिकल्यान्डलाई हल्का 6 महिनाको रेस्ट अनि at the end of the year चाहिँ नसरुडिन इमाभोभ भर्सेस ड्रिकस डुप्लेसिस, कि ड्रिकस डुप्लेसिस भर्सेस नसरुडिन इमाभोभ अहिले गराउने, त्यसपछि अनि जसले जित्छ त्यो चाहिँ end of the year November डिसेम्बरतिर सन स्ट्रिकल्यान्डसँग मिडल वेट च्याम्पियनसिपको लागि। अब चाहिँ खम्जात चिमाएभतिर लागौँ है। अस्ति चाहिँ अब कसैले सोचेको थिएन क्या, मैले त सोच्दै सोचेको थिएन त्यस्तो हुन्छ भनेर होइन। अब इन the another world है, यो चाहिँ एकदमै अनदर वर्ल्डको कुरा चाहिँ हो कि यो त यो पृथ्वीमा हुन सक्दैन कि हामी मार्समा जस्तो यस्तै भयो कि खम्जात चिमाएभ हार्यो भन्दा त, त्यही पनि डिसिजनले हार्यो भन्दा त नकआउटले यताउताबाट हारेको भए त हल्का फ्लुक हान्यो भन्ने हुन्छ होइन, तर डिसिजनले हार्यो भन्दा चाहिँ एकदमै सक्टै भयो कि म पनि सक्ट भएको थिएन। अब तर खम्जात चिमाएभको नेक्स्ट मुभ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि 185मा अब वेट कट खासै गर्न सक्छु जस्तो लाग्दैन क्या यसलाई। अनि यो वेट कट पनि हल्का नराम्रै भएको थियो कि किनकि 205 पाउन्ड्समा जाने सोचेको रहेछ होइन, अनि यिरी प्रोहाज्का र खम्जात चिमाएभको फाइट हुन लागेको रहेछ, तर सन स्ट्रिकल्यान्डले जित्यो नि त यो फ्लफी हर्नान्डेजलाई, त्यसपछि चाहिँ यो म्याच अप फिक्स भएको। अनि त्यही भएर चाहिँ 205को लागि बल्किङ गर्दाखेरि अहिले वेट कट गर्न चाहिँ गाह्रो भयो। अब त्यो चाहिँ बाना बनाउनु कुरा होइन, आफ्नो अब डाइटहरू यताउता हुन्छ नि, आफ्नो न्युट्रिसनको आफै ख्याल राख्ने होइन, वेटको आफै ख्याल राख्ने हो। च्याम्पियन भएपछि त झनै त्यो बाना बनाउने कुरै हुन्न। सो अब चाहिँ खम्जात चिमाएभको नेक्स्ट मुभ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ 205मा।
एउटा म्याचअप छ जुन चाहिँ 2 हो कि 3 वर्ष अगाडि क्यान्सल भएको थियो आबुधाबीमा, जुन चाहिँ यो पोलो कोस्टा भर्सेस खम्जात चिमाएभ, खम्जात चिमाएभ भर्सेस पोलो कोस्टा। यो फाइटको चाहिँ एकदमै हाइप हुन्छ है। पोलो कोस्टाले मनै पराउन्न कि खम्जात चिमाएभले, अनि खम्जात चिमाएभले नि पोलो कोस्टालाई मनै पराउन्न। अनि Paulo Costa has a good chance of winning against Khamzat Chimaev है। फर्स्ट राउन्डभन्दा बाहिर गयो भने बडी किकहरू यताउता हानेर चाहिँ एकदमै very very good chance of winning, जुन चाहिँ एजबात मुजारकानोभको फाइटमा पनि देख्न सक्यो होइन। स्ट्राइकिङमा त्यस्तो आउट अफ टच छैन होइन, बडी किकहरू यताउता मिक्सअप एकदमै राम्रो गर्छ। अनि स्ट्राइकिङमा खम्जात चिमाएभले जित्न केही ठुलो कुरो होइन। मैले यो कुरा एक वर्ष अगाडि पनि भन्थेँ होइन, अझै पनि भन्छु होइन। मलाई 2 वर्ष अगाडि पनि थाहा थियो होइन, 2 वर्ष अगाडि मैले युट्युबमा भिडियो बनाउँथेन, तर मलाई त्यस्तै पनि थाहा थियो कि खम्जात चिमाएभको ग्राप्लिङ बाहेक अरू केही पनि छैन, स्ट्राइकिङमा यो जोसँग नि हार्छ भनेर चाहिँ थाहा थियो है। सो पोलो कोस्टा चाहिँ एकदमै टफ म्याचअप हुन्छ होइन, अनि खम्जात चिमाएभ पनि पोलो कोस्टाको लागि एकदमै टफ म्याचअप हुन्छ नि, त्यो नहुने होइन। ग्राप्लिङ छ होइन, सबमिट हाल्न पनि सक्छ। अब खम्जात चिमाएभले एकदमै टेकडाउन छिट्टो हान्छ, अनि पोलो कोस्टाको टेकडाउन डिफेन्स कस्तो छ त्यो पनि हेर्न सकिन्छ होइन त्यो फाइटमा। सो अब यो फाइट भयो भने चाहिँ एकदमै मजा आउँछ होइन, यिनीहरू दुइटा फाइट भयो भने। दुइटै fight at the end of the year हुन्छ कि खम्जात चिमाएभ भर्सेस पोलो कोस्टा चाहिँ अक्टोबरमा हुनसक्छ। अस्ति भर्खरै पोलो कोस्टा लडेको थियो, अनि खम्जात चिमाएभ त झनै 2 दिन अगाडि चाहिँ भयो। So it will be very very interesting to see होइन this two matchup in the middleweight division and light heavyweight division. So अब के हुन्छ हेरौँ है त। अनि आजको भिडियोलाई चाहिँ यही चाहिँ थियो होइन। अब भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, अनि यस्तै युएफसी रिलेटेड कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि बेल नोटिफिकेसनलाई अलमा सेट गर्नु होला है त। सो भेटौँला है त अर्को भिडियोमा, सबैलाई गुड बाई।